So hey guys, welcome back to my channel. फेरि भी मेरो च्यानलमा तपाईहरु सबलाई स्वागत गर्न चाहन्छु। हाई अनि होप कि तपाईहरु सबैजना राम्रो हुनुहुन्छ होला। र आज म यस्तो जग्गामा आएको छु जहाँनिर चाहिँ मेरो पापाको बोली ग्राउन्ड है, मेरो पापालाई जहाँ राखेको छ अनि त्यो ठाउँमा हामी आएको। अनि अहिले पुरा जङ्गलै जङ्गल भइरहेछ। अनि मेरो दाजु र म आएको छु र अनि अब हामीले यसलाई सफा गर्नु आँटिराखेको छौँ गाइस। सो हेर्नुहोस्, अनि तपाईँहरूको पनि आफ्नो परिवारहरूको होइन जहाँनिर सब राखेको छ त्यो ठाउँहरूलाई हामीले सफा मेन्टेनेन्स गर्नुपर्छ, साफसफाइ गर्नुपर्छ। अनि मेरो पापाको चाहिँ यो नोभेम्बर 24 तारिक चाहिँ 2 साल पुग्छ। अनि यहाँनिर हामीले फुलहरू लाउने धेरै कुरोहरू गर्ने हामी प्लान गर्दैछ। अनि त्यो हेर्नुलाई आएको छ है। अनि पुरा गन्दा भएछ। अनि हेर्नुहोस् कस्तो छ, यहाँ हेर्नुहोस्। लु जर्मन दादा, मेरो दादा।
खाने खायो, नखाने खायो।
अनि हामीले यसरी सफा गर्दैछौँ। धेरै दिनबाट अब एक दिन आएर यसलाई झाडुसाडु मारेर हामी यसलाई क्लिन गर्छौँ। पुरा धुलोहरू चाहिँ यहाँ अब छानाहरू पनि लाउने प्लान गरिराखेको छ। आउने दिनमा चाहिँ यहाँ छानाहरू प्लान गर्नेछौँ। अनि यो मेरो पापाको नाम कविराज राई हो। उसको जन्मदिन 1948मा उहाँको जन्म भएको। अनि उहाँको देहान्त चाहिँ 24 तारिक महिना 11 2023मा मेरो पापाको देहान्त भएको हो। र आज हामीले एक साल पछाडि चाहिँ हामीले यो यसरी हामीले होइन पापा राखेको ठाउँलाई यसरी हामीले गरेको छौँ। यो हाम्रो बगान हो। यहाँनिर हाम्रो बगानमा आफ्ना बगानमा हामीले राखेको पापालाई। अनि आज हामीहरू यहाँ बाँस काट्नु आएको छौँ। अनि यसरी हामीले दाजुले झाडु मार्दैछ। अनि हामीहरू नेक्स्ट 24 तारिक आएर यो साफ सुग्घर गरेर अनि हामीले फुलहरू लाउने प्लान गर्दैछौँ गाइस। सो कस्तो लाग्यो तपाईँलाई? आज मेरो पापा राखेको जुन चाहिँ ठाउँ भोलि ग्राउन्ड है, त्यहाँ आएको छौँ। पापालाई यहाँ राखेको छ हामीले। यो हाम्रो पापाको राखेको ठाउँ हो। आज मेरो पापा यहाँ भएको 2 साल भयो होइन। 2023मा मेरो पापा प्रभुमा सुत्नु भएको दिन हो। बाइबलले भन्छ प्रभुको दिन चाहिँ न्यायको दिन आउनेछ। सुकर्म गर्ने जीवनको पूर्ण स्थानको लागि अनि कुकर्म गर्नेहरू अनन्त अनन्त दण्डको लागि। र मेरो पापा अहिले प्रभुमा सुत्नु भएको छ अनि एक दिन उठ्नेछ है। संसारमा चाहिँ हामीले मरे भनेर भन्छौँ, तर बाइबलले भन्छ मरेको छैन, किनकि हरेक व्यक्ति चाहिँ यीशुमा भएको मान्छे चाहिँ सुतेका छ भनेर भन्दछ। अनि सुतेको मान्छे चाहिँ एक दिन निश्चय नै उठ्नेछ। अनि मेरो पापा एक दिन निश्चय उठ्नेछ हाम्रो बिचमा। अनि आज दाजु र म आएको छौँ। अनि हामीले यो झाडुसाडु मारियो, हेर्न सक्नुहुन्छ गाइस। यी मेरो पापाको कविराज राई होइन, उहाँको उयो गरेर बनाएको छौँ। उहाँको जन्मदिन चाहिँ 1948 हो र उसको देहान्त भएको चाहिँ 14/11/2003मा उहाँ है प्रभुमा सुत्नु भएको छ। अनि यो टाइल्सहरू पुरै अहिले गन्दा भएछ। एक दिन अब आएर हामी धुनेछौँ। अनि यसरी बनाएको छौँ है हामीले।